हजुर नमस्कार।
नमस्ते हजुर।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म तपाईँको लाजिमपाटबाट पङ्कज विक्रम शाही बोल्दैछु।
लाजिमपाटबाट पङ्कज विक्रम शाही। पङ्कजजी
हजुर सर, भन्नुहोस् त।
कहाँ हुनुहुन्छ लाजिमपाटको?
हामी होटल क्यासगार्डमा छौँ हजुर।
होटल?
क्यासगार्डमा छौँ, होटल क्यासगार्डमा छौँ हामी। तपाईँको म लगायत मेरो 29 जना साथीहरू हुनुहुन्छ यहाँ। तपाईँको हामी सिङ्गापुरबाट आएको हामी।
ए सिङ्गापुरबाट आउनुभयो है।
हजुर सर,
हजुर ल भयो, के भयो भन्नुहोस् त त्यहाँ तपाईँहरूलाई?
हामी तपाईँको नेपाल आइपुग्यौँ। नेपाल आइसकेपछि तपाईँको जुन नेपाल सरकारले तपाईँको विदेशबाट स्वदेश फर्केका मान्छेहरूलाई नेपाल सरकारले जुन गर्नुपर्ने तपाईँको व्यवस्थापन हो, त्यो व्यवस्थापनमा धेरै कमजोरीहरू त्रुटिहरू देखेको कारणले गर्दाखेरि हामी केही आफ्नो कुराहरू तपाईँको राख्न गइरहेको छु मैले समग्रमा हेर्दाखेरि।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले सिङ्गापुरबाट फर्केर होटल क्याट्सफोर्ड होटल लाजिमपाट भन्नुभयो होइन?
हजुर सर, हामी तपाईँको जुन 17मा हामी सिङ्गापुर पानी जहाजबाट हामी नेपाल फर्केका थियौँ। नेपाल फर्किसकेपछि तपाईँको राति तपाईँको हामी 10 बजे काठमाडौँ विमानस्थलमा अवतरण भइसकेपछि हामी होल्डिङ सेन्टर नेपाली सेनाको तपाईँ मातहतमा रहेको होल्डिङ सेन्टरमा बागमती प्रदेशमा हामी तपाईँको पुगेर हामी त्यहाँबाट होटलमा आइपुगेका छौँ। तर यहाँ धेरै प्रकारका समस्याहरू भएको कारणले गर्दाखेरि हामी केही कुराहरू राख्न गइरहेको छौँ तपाईँ समक्ष।
कृपया भन्नुहोस् त।
सबैभन्दा पहिला त तपाईँको यो समस्याको सन्दर्भमा तपाईँको सरकारले होटल क्वारेन्टाइनलाई राख्नको लागि स्थानीय तहसँग समन्वय नगरेको अवस्थामा र स्थानीयहरूले तपाईँको जुलुस गरेको र हामीलाई देखिसकेपछि उनीहरूले एउटा छिछि तपाईँको दूर दूरको तपाईँको भन्छ नि यस्तो प्रकारको व्यवहारहरू हामीलाई उहाँले गर्नुभएको छ स्थानीय स्तरको मान्छेहरू। र सरकारले स्थानीय स्तरको जुन होटल छ त्यो होटल अथवा स्थानीय त्यहाँको वडाहरूसँग कोहीसँग समन्वय नगरेर तपाईँको गरे जस्तो हामीले देख्न पायौँ एउटा कुरा। दोस्रो कुरा भनेको क्वारेन्टाइनमा तपाईँको होटलको सूचना र सुरक्षा र स्वास्थ्यको चेक जाँचको तपाईँको नियम तपाईँको फलोअप कुनै पनि नभएको, जस्तै हामीले सुनेअनुसार होटल तपाईँको पूर्ण नेपाली सेनाको मातहतमा रहन्छ भन्ने कुरा थियो, त्यो पनि हामीले देखेनौँ। र दोस्रो कुरा हाम्रो तपाईँको टेम्परेचर चेक हुने कुराहरू थियो, त्यो कुरा पनि हामीले देखेनौँ। अब त्यस्तो कुराहरू राख्यौँ। र अर्को कुरा भनेको यो PCR टेस्टको सन्दर्भमा यो कसैलाई पनि तपाईँको स्पष्ट धारणा तपाईँको नभएको, जानकारी नभएको कसैलाई, न तपाईँको होल्डिङ सेन्टरको तपाईँको नेपाली सेनालाई भएको, न होटल सञ्चालकलाई यसको विषयमा थाहा भएको, न तपाईँको नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले समेत तपाईँको एउटा हामीले सम्पर्क गर्दा पनि एउटा बेखबर भएको जस्तो कुरा हामीले देख्न पाएको।
हजुर।
अनि अर्को कुरा भनेको जुन नेपाल सरकारले तपाईँको होटलमा हामीलाई राखिसकेपछि त्यहाँको जुन एउटा WHO को मापदण्ड अनुसार हुनुपर्ने तपाईँको सेवा सुविधाहरू त्यो हामीले नभएको हामीले देख्यौँ, जसमा तपाईँको समान स्तरको होटलमा पनि तपाईँको सेवा सुविधामा तपाईँको एकरूपता नभएको छ। भन्दाखेरि WHO को मापदण्ड अनुसार के के कुराहरू हुनुपर्छ भन्ने कुराहरू छ, त्यो कुराहरू हामीले केही पनि देख्यौँ र होटल अनुसार नै तपाईँको डिफ्रेन्ट होइन। र यो PCR टेस्टको सन्दर्भमा तपाईँको जसको पावर छ, जसको पैसा छ र जसको तपाईँको एउटा च्यानल छ त्यो आधारमा मात्र उनीहरूले गर्न सक्ने र हामी तपाईँको सर्वसाधारणले एउटा पहुँच नपुग्न सक्ने, डाइरेक्ट तपाईँको नेपाल सरकारले हामीले होल्डिङ सेन्टरबाट होटलमा राख्ने, हामीले 15 दिन अब कति दिन राख्ने, 14 दिन, त्योभन्दा पछि त्यो अनुसारको हामीले मिनिमम तपाईँको 3000देखि 16,000सम्मको रेटमा हाम्रो पैसाहरू असुल्ने र अन्तिममा 14 दिन पुगिसकेपछि हामीले एउटा सामान्य एउटा ज्वरो मात्र नापेर घर पठाउने तपाईँको एउटा प्रावधान हामीले त्यो देख्यौँ। र त्यसको लागि PCR को लागि तपाईँको कुनै प्रावधान नभएको हामीले यो देख्न पायौँ।
तपाईँहरूले अहिले त्यहाँ बस्दा पङ्कजजी, अहिले तपाईँहरू त्यहाँ बस्दा तपाईँहरूले कति पैसा तिरिरहनु भएको छ प्रतिदिनको लागि?
हजुर सर, हामीले तपाईँको पर पर्सन 3000को दरले बसेको छौँ हामी, एकजना तपाईँको एउटा रुममा 3000को दरले तपाईँको हामी बसेको छौँ।
अहिले कति दिन भयो तपाईँहरू त्यहाँ बसिरहनु भएको?
हामी तपाईँको आज 4 दिन भयो तपाईँको यहाँ बसेको।
4 दिन। प्रतिदिन 3000 तिर्नुहुन्छ?
हजुर सर,
प्रतिदिन 3000।
एक दिनको 3000को दरले तपाईँको
4 दिन भयो होइन त?
सेयरिङ गर्नुभयो भने हामीले तपाईँको 2000 एकजना राख्ने, अब सिङ्गल बस्नुभयो भने 3000 मिनिमम, म्याक्सिमम तपाईँको अब टुरिस्ट स्टार लेभलदेखिको होटलदेखि लिएर तपाईँको एउटा 4 स्टार होटलकोसम्म गभर्मेन्टले राखेको कुराहरू छ। र अर्को कुरा भनेको जुन एउटा नेपाल सरकारले तपाईँ र होटल व्यवसाय सङ्घले तपाईँको 47वटा होटल जुन एउटा लिस्टमा परेको छ, अनि त्यो लिस्टमा पनि होल्डिङ सेन्टरमै तपाईँको नेपाली सेनाको मात्रामा भएको भित्र होल्डिङ सेन्टरमा पनि मेरो होटलमा जानुपर्छ भन्ने होटल व्यवसायहरू पनि त्यहाँ एउटा मान्छेलाई तानासानी जस्तो देखियो कि हामीले हेर्दाखेरि बुझ्दाखेरि त्यो व्यवस्था पनि हामीले देख्यौँ।
तपाईँको।
अनि अहिले चाहिँ हजुर हजुर, ल भन्नुहोस् त, भन्नुहोस्।
यी अयात समस्याहरू हामीले देख्यौँ हामीले तपाईँको।
तपाईँको अहिले केसगार्ड होटलमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी तपाईँको उताबाट हामी पानी जहाजमा आएको हामी जम्मा 29 जना हो। 29 जना सबै तपाईँको राजधानीवासी नभएको कारणले गर्दा प्रदेश अनुसार हामी सबै डिभाइड भयौँ र हामी अहिले 16 जना छौँ यहाँ। अरू साथीहरू तपाईँको आफ्नो तपाईँको गृह जिल्ला र तपाईँको प्रदेश अनुसार तपाईँहरू डिस्ट्रिब्युट भइसक्नु भएको छ। अहिले रिसेन्टली हामी यहाँ तपाईँको काठमाडौँमा भएकोहरू हामी 16 जना छौँ सर।
भनेपछि तपाईँहरू अहिले त्यहाँ क्वारेन्टिनमा बसिरहँदा तपाईँहरूको समस्या भनेको पहिला त तपाईँहरूलाई छुछु दूर दूर गरियो, सामाजिक लान्छनाको व्यवहार भयो।
हजुर सर।
दोस्रो, चेक जाँच केही पनि छैन, स्वास्थ्य स्थिति के छ, केही वास्ता व्यस्ता छैन भन्ने तपाईँको गुनासो रह्यो। अर्को चाहिँ कोरोना छ या छैन भन्ने प्रमाणित गर्ने PCR को टेस्ट गर्ने कुरामा पहुँचवाला र पैसावालाले मात्रै पाए भन्ने तपाईँको कुरा रह्यो। अर्को क्वारेन्टिनको अवस्था WHO विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार छैन भन्ने कुरो रह्यो।
हजुर सर।
र अर्को चाहिँ
हजुर सर। सम्बन्धित निकायमा तपाईँ नेपाल सरकारको तपाईँको स्वास्थ्य मन्त्रालयले सम्म हामीले तपाईँको जानकारी गराउँदा त्यहाँको मान्छे समेत तपाईँको एउटा बेखबर जस्तो हो क्या तपाईँको, त्यस्तोसम्म पनि हामीले देखियो।
ल अब यसो गरौँ त, स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई टेलिफोन लगाउँ।
अनि यो आखिर कहिलेसम्म हुन्छ त्यो भएर सर।
कृपया मित्रहरूलाई म आग्रह गर्छु, स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई टेलिफोन लगाउने प्रयास गरौँ। हामी पङ्कजजीको कुरा सुनिरहेका छौँ र स्वास्थ्य मन्त्रालयको प्रवक्तासँग हामी कुराकानी गर्न चाहिरहेका छौँ। स्वास्थ्य मन्त्रीलाई त हिजो हामीले टेलिफोन हिजो पनि गरेका हौँ, उहाँले टेलिफोन उठाउन भ्याउनुहुन्न, किनभने जनताको सेवामा हुनुहुन्छ उहाँ। स्वास्थ्य मन्त्री त जनताको सेवामा हुनुहुन्छ, नभए यो त स्वास्थ्य मन्त्रीसँग सम्बन्धित विषय पनि हो। स्वास्थ्य मन्त्रालयको प्रवक्ताको टेलिफोन खोजेर टेलिफोन लगाउँ अथवा स्वास्थ्य मन्त्रीजीलाई पनि कुराकानी गर्ने प्रयास गरौँ। यसरी उहाँले जुन गुनासो राख्नुभएको छ, स्वास्थ्य मन्त्रालयको प्रवक्ताको टेलिफोन खोजेर र स्वास्थ्य मन्त्रीज्यूलाई पनि टेलिफोन लगाउँ। हिजो पनि कुरा गरे हो, आज पनि प्रयास गरौँ। उहाँले के गर्नुहुन्छ, हिजो त बेफुर्सदी हुनुहुन्थ्यो, आज अलि फुर्सद भयो कि भानुभक्त ढकाललाई 9851152777 मा टेलिफोन लगाउँ। हामी उहाँले गुनासो राखिसकेपछि सम्बन्धित व्यक्तिलाई यहीँबाट सोध्छौँ। हाम्रो कार्यक्रमको प्रकृति नै यही हो। भानुभक्त ढकाल 9851152777 स्वास्थ्य मन्त्री अथवा स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूलाई टेलिफोन लगाउँ र यो समस्याको बारेमा उहाँले गुनासो राखिसकेपछि अब थुप्रै ठाउँमा यो खालको क्वारेन्टिनको अवस्थामा 9851152777 स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकालको टेलिफोन नम्बर 9851152577 हो। कृपया टेलिफोन लगाउँ, उहाँसँग कुराकानी गर्ने प्रयास गरौँ। नभए स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूको फुर्सद छ कि उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरौँ। ल पङ्कजजी, अरू के छ भन्नुहोस् त, तपाईँहरूको गुनासो अब तपाईँहरू अब त्यहाँ कति दिन राख्ने कुरा छ तपाईँहरूलाई त्यहाँ?
हामीले तपाईँको क्वारेन्टाइनको सन्दर्भमा तपाईँको हामीले 14 दिन बस्नुपर्छ भन्ने कुरा हामी नेपाली सेनाको तपाईँको टोलीले हामीलाई एउटा जानकारी गराउनु भएको छ। 14 दिनसम्म बस्नुपर्छ भन्ने उहाँले जानकारी गराउनु भएको छ। र यो PCR को सन्दर्भमा उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ। हामीलाई यसको बारेमा कुनै पनि जानकारी छैन। नेपाली सेनाले तपाईँको विदेशबाट आएका मान्छेहरूलाई एउटा व्यवस्थापन मात्र गर्ने हो उहाँले भन्नुहुन्छ। होटल जुन हामी बसिरहेको छौँ उहाँलाई पनि यसको विषयमा बेखबर र अब मैले भने स्वास्थ्य मन्त्रालयले पनि तपाईँको अब यसो भयो भने हाम्रो आखिर के त हाम्रो PCR test हुन्छ या हुँदैन, हामी त्यत्तिकै तपाईँको 14 दिन मात्र तपाईँको होटलमा मात्र बस्ने हो कि सामान्य एउटा ज्वरो नापेर त्यो भनेपछि तपाईँ घर पठाउने हो कि हुन्छ भने कहिले हुन्छ होइन। यो मुख्य कुरा भनेको अहिले मेन हाम्रो एउटा समस्या भनेको विदेशबाट नेपाल आइसकेपछि सबै नागरिकको, एउटा म मात्र होइन 60 लाख मान्छे विदेशबाट आउँदैछ, उहाँहरूको तपाईँको PCR compulsory हुनुपर्छ भन्ने माग छ सबै मान्छेहरूको।
हजुर हजुर। अनि
यदि यो तपाईँको PCR भएन, तपाईँको RDT अरू कुराहरू भयो भने हामीले तपाईँको कोरोनालाई तपाईँको जो जित्न सक्ने र कोरोनाबाट आफ्नो देशलाई मुक्त गर्न सक्ने हामी हुन सक्दैनौँ। योबाट हामी असफल हुन्छौँ, जसले गर्दा हाम्रो देशमा ठुलो तपाईँको सङ्कट उत्पन्न हुन सक्छ।
ल, अनि तपाईँहरूको अहिलेको त्यहाँ चाहिँ दैनिकी कसरी चलिरहेको छ? तपाईँहरूको व्यवस्था अरू के छ? तपाईँहरूलाई खाने बस्ने समस्यामा अथवा खानामा अब अहिले कस्तो छ?
खानाको सन्दर्भमा तपाईँको हामीलाई तपाईँको भेज खाना दिइन्छ। अब भेज खानामा नर्मल्ली हामी नेपालीहरूको तपाईँको अब राष्ट्रिय खाना भन्ने कि अब के भन्ने यसलाई तपाईँको सिम्पल तपाईँको दाल भात तरकारी नै हामी खाइरहेका छौँ। अब त्यसमा अब त्यो पनि फेरि होटल अनुसारको तपाईँको समान स्तरको होटलमा पनि तपाईँको खानाहरू पनि तपाईँको फरक फरक हामीले देख्यौँ, किनभने हाम्रा केही साथीहरू काठमाडौँका अरू स्थानका होटलमा पनि उहाँहरू बसिरहनु भएको छ। हामी उहाँहरूसँग पनि समन्वय गरिरहेको छौँ र उहाँहरूको खानाको सेवा सुविधा सबै कुराहरू आउँदाखेरि हामीले डिफ्रेन्ट त्यो पनि हामीले डिफ्रेन्ट पायौँ।
होइन, अहिले खानाको यसमा चाहिँ केही गुनासो छ? केही व्यवस्थापन गर्नुपर्ने कुरा तपाईँहरूमा अहिले, जस्तै अहिले पौष्टिक तत्त्वसहितको खानेकुरा खानुपर्छ, अहिले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि भन्ने कुराहरूमा यसमा तपाईँहरूको केही छ भनाइ?
खानाको सन्दर्भमा तपाईँको डब्लुएचओले भनेअनुसार तपाईँको हामीलाई अब तातो पानीको व्यवस्था हुनुपर्छ भन्ने छ। हामीलाई सावरमा छ तर खानाको लागि हामीलाई तातो पानीको व्यवस्था छैन, एउटा कुरा। दोस्रो कुरा भनेको पौष्टिक आहारका लागि तपाईँको हामीले प्रशस्त पाउनुपर्ने, हाम्रो स्वास्थ्यमा हुनुपर्ने तपाईँको एउटा प्रशस्त मात्रामा तपाईँको पौष्टिक आहार खानुपर्ने कुराहरू हामीले यहाँ देखेका छैनौँ। हामीलाई त्यही दाल भात तरकारी हुन्छ तपाईँको, त्यही अनुसार हामी बसिरहेका छौँ, अरू केही त्यस्तो केही पनि छैन।
अनि तपाईँले तातो पानीको व्यवस्था छ? तातो पानीको त व्यवस्था चाहिँ, तातो पानीको व्यवस्था पर्याप्त छ रुम कोठामा?
हामी तपाईँ नुहाउनको लागि हाम्रोमा तपाईँको पानीको व्यवस्था छ, तर पिउनको लागि हामीलाई अलिकति समस्या छ। यसको विषयमा हामीले होटलसँग समन्वय गरिरहेको छौँ, सायद केही दिनमा यो पनि समस्या समाधान हुन्छ होला।
होइन होइन, दिन लाग्ने कुरै भएन नि। तातो पानी तपाईँले मन लागेको बेलामा मन लागे जति खान पाउने व्यवस्था छ कि छैन?
त्यो हामीले जे होस् गरिरहेको छौँ। अब के पहिला आएको दिनमा थिएन, अब जे होस् बिस्तारै हुन्छ भन्ने हामीले उहाँलाई आश्वासन दिनुभएको छ। सायद अब केही दिनमा सायद सुरु हुन्छ होला यसको विषयमा।
ए, तातो पानी समेत छैन है।
मेन समस्या भनेको तपाईँको यसमा हामी होटलमा बसिसकेपछि हाम्रो सुरक्षा र स्वास्थ्यमा तपाईँको चेक जाँचमा तपाईँको नियमित हाम्रो फलोअप छैन। बकाइदा भनेको छ कि होल्डिङ सेन्टरमा बसेको मान्छेहरू, क्वारेन्टाइनमा बसेको मान्छे नेपाली सैनिकले तपाईँको गएर दिनमा दुई खेर तापक्रम चेक गर्ने र उहाँहरूको अवस्था के छ कसो छ भन्ने कुरा मेन हो। उहाँहरू त्यहाँ सुरक्षा छैन। हामीले तपाईँको न यहाँ पुलिस प्रशासन सोध्यो भने आर्मीलाई भन्नुहुन्छ, अब यहाँ अहिले त तपाईँको विवाद, हामी त
अनि तपाईँहरू त्यहाँबाट बाहिर जान चाहनुभयो भने जान पाउनुहुन्छ पङ्कजी?
विवाद छ यहाँ त तपाईँको स्थानीय मान्छेहरू तपाईँको यहाँ वडा कार्यालय घेरेर तपाईँको यहाँ विवाद छ, हामीलाई यहाँबाट हटाइदिनुहोस् भन्ने उहाँले निवेदन दिनुभएको छ। वडा कार्यालयमा वडा अध्यक्ष आएर, पुलिस प्रशासन आएर, होटलको मान्छे गएर तपाईँको अहिले उहाँहरूले कुरा गरिरहनु भएको छ। अब कहिले उहाँहरू हामीबाट यहाँबाट हटाउने हो, अब यसो कति दिनसम्म हुन्छ, हामीले अर्को होटल सिफ्ट गर्दैमा मात्र यो समस्याको समाधान त हुँदैन होला होइन। त्यसको लागि अब यो गभर्मेन्टले, नेपाल सरकारले होटल क्वारेन्टाइन राखिसकेको स्थानहरू र त्यसको एरियालाई तपाईँको नेपाल सरकारदेखि लिएर यो स्थानीय तहसँग कुनै पनि एउटा समन्वय नगरेको कुरा हामीले यसमा पाउँछौँ हामी सरस्वती हेर्दाखेरि बुझ्दाखेरि।
भनेको तपाईँलाई ओडाले नै तपाईँहरूलाई त्यहाँबाट ओडाले नै हटाउन खोजिराखेको हो पङ्कजजी? स्थानीय तहसँगको समन्वय भनेको के ओडाले नै अहिले हटाउन चाहिरहेको छ तपाईँहरूलाई त्यहाँबाट?
हजुर, हामीलाई अहिले उहाँहरूले हटाउन खोजिरहनु भएको छ।
अनि तपाईँहरू अहिले कोही बाहिर निस्कन चाहनुभयो भने त्यहाँ बाहिर निस्कन पाउने नपाउने व्यवस्था के छ?
तपाईँको हामीलाई बाहिर जान दिँदैन, हामी कोठाभित्र बस्नुपर्छ, हाम्रो खाना तपाईँको ढोका बाहिर राखिदिन्छ, हामीले आफै पिकअप गरेर खानुपर्छ। दोस्रो कुरा हामीले युज गरेको सामानहरू र हाम्रो गार्बेजहरू, हाम्रो फोहोर व्यवस्थापनलाई समेत यहाँको स्थानीयहरूले एउटै ठाउँमा नराख्ने भन्ने पनि विरोध गरिरहनु भएको छ भन्ने हामीले होटलबाट हामीले सुन्न आएको छ।
त्यो त ठिक छ, फोहोर मैलाको व्यवस्थापन त होटलले कोरोना सङ्क्रमणको जोखिम नहुने किसिमबाट व्यवस्थापन गर्नु पर्यो। तपाईँले भन्नुभएका यी गम्भीर समस्याहरू छन् र विदेशबाट अहिले 60 लाख नेपालीहरू फर्किँदैछन् र यी समस्यामा ध्यान पुर्याउनुपर्छ समस्या समाधानका लागि। तपाईँले भन्नुभयो पङ्कजजी, ठिकै छ। स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई टेलिफोन लागेको थियो, लगाइएको थियो स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई, तर उहाँले एभिन्युज खबर टेलिभिजनबाट भनेपछि 9851152777 हाम्रो मन्त्रीज्यू स्वास्थ्य मन्त्री भानुभक्त ढकालको टेलिफोन नम्बर हो र यो टेलिफोन नम्बरमा टेलिफोन गर्दा उहाँले टेलिफोन काट्नुभएको खबर हामीलाई प्राप्त भएको छ। हामीले यो समस्याको के हो कुरा भनेर हामीले राख्ने प्रयास गरेका थियौँ। 9851152777 मा भानुभक्त ढकालजीको टेलिफोन नम्बरमा टेलिफोन गयो, कसैले उठाउनु भयो र एभिन्युज खबरबाट भनेपछि उहाँले केही पनि नभनिकन राखिदिनु भएको छ। कृपया भानुभक्त ढकाललाई हामी आग्रह गर्छौँ, तपाईँ टेलिभिजन हेरिरहनु भएको छ अथवा तपाईँका कोही सहयोगीहरूले टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले यसको जवाफ दिनुपर्ने हुन्छ, किनभने तपाईँ अहिले विभागीय मन्त्री हुनुहुन्छ। भानुभक्तजी, तपाईँको कुनै आलोचना गर्नका लागि हामीले तपाईँलाई टेलिफोन गरेका होइनौँ, तपाईँको प्रशंसा गर्नका लागि पनि होइनौँ। हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। हिजो पनि हामीले भनेका थियौँ, तपाईँलाई प्रशंसै प्रशंसा गर्न पाए कति रमाइलो हुन्थ्यो, हामीलाई पनि त्यो प्रशंसा गर्न पाए हुन्थ्यो यतिखेर, किनभने तपाईँ यतिखेर सक्रिय हुनुपर्छ। तर प्रशंसा त गर्छौँ तपाईँका सकारात्मक कामको। अहिले चाहिँ हामी प्रश्न गर्नलाई तपाईँलाई टेलिफोन गरेका हौँ। हामी लोकतन्त्रमा छौँ, तपाईँहरू जवाफदेही हुनुपर्छ। पहिला त उत्तरदायी हुनुपर्छ। उत्तरदायित्व वहन गर्यो भने जवाफै दिनु पर्दैन, उत्तरदायित्व आफैमा त्यो कर्म, त्यो कार्य, त्यो काम नै जवाफ हो। तर उत्तरदायित्व वहन नगरिरहेको भेट्यौँ भने जवाफदेहिता खोज्छौँ हामी, अनि जवाफदेहिता पनि दिनु भएन भने चाहिँ अनि तपाईँसँग खोज्ने चाहिँ के त?
तपाईँसँग हामीले के खोज्ने हो अब तपाईँ नै भनिदिनुहोस्, तपाईँ नै भनिदिनुहोस् भानुभक्त ढकालज्यू। तपाईँसँग कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन, हाम्रो छ त केवल प्रश्नहरू छन्। प्रश्नको उत्तर तपाईँले शाब्दिक रूपमा दिन चाहनु भएन भने हिजो पनि हामीले भनेका थियौँ, तपाईँ शाब्दिक रूपमा उत्तर दिन चाहनुहुन्न, हाम्रो अनुहारै मन पर्दैन, मिडिया भनेपछि तपाईँलाई एलर्जी हुँदो हो होइन, त्यसकारण दिन चाहनुहुन्न भने पनि ठिकै छ, स्वीकार्य छ यहाँसम्म। तर तपाईँले उत्तर चाहिँ कर्म कार्य कामबाट दिनुहोस् न त, तपाईँको काम हेरेर प्रश्न सोध्न नपर्ने वातावरण बनाइदिनुहोस् न। भानुभक्त ढकालज्यू, तपाईँसँग न व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह छ, न यो सरकारसँग आग्रह पूर्वाग्रह छ। सरकारसँग प्रश्नै प्रश्न छन्, यतिखेर उत्तर दिने कसले हो हामी यो सोधिरहेका छौँ। र भानुभक्त ढकाल टेलिफोन लागेको छ एबी न्युज खबर टेलिभिजनबाट भनेपछि फोन काटिदिनु भएको छ, उहाँले हो अथवा उहाँका सहयोगीहरूले हो, यसको जवाब हामी खोजेरै छाड्छौँ। अहिले प्रत्यक्ष जोडिएर जवाब दिन चाहनु भएन। पङ्कजजीले राख्नुभएका यी समस्याको समाधानका निमित्त हामी अब यसको खोजबिन गर्छौँ।
सार्वजनिक स्थल वा कार्यालयमा जाँदा कम्तीमा 2 मिटरको दूरी।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास।
मन्त्रीज्यूको टेलिफोन उठिरहेको छैन। हाम्रो अपेक्षा चाहिँ के छ भने मन्त्रीज्यू अहिले पनि जनताको सेवामा हुनुहुन्छ, फोन उठाउन भ्याउनुहुन्न। त्यसो हो भने ठिकै हो, जनताकै सेवामा लाग्दा लाग्दै फोन उठाउन नभ्याएको हो भने ठिकै हो। अब उहाँलाई हामीले यहाँबाट टेलिफोन गरेका छौँ र एबी न्युज खबर टेलिभिजनबाट भनेपछि उहाँले फोन काट्नुभएको छ र त्यसपछि फोन उठाउनुहुन्न। मन्त्रीज्यू, तपाईँलाई यतिखेर डिस्टर्ब भएको छ भने हामी क्षमा चाहन्छौँ, तर तपाईँको यतिखेर डिस्टर्ब हुने समय होइन। जनताको काममा तपाईँ त बिहान 10देखि 5सम्मको मन्त्रीज्यू त होइन, तपाईँ 24 घन्टाकै मन्त्रीज्यू हो। त्यस कारण 24 घन्टा जतिखेर पनि जनताको जवाफ दिनको लागि तपाईँको सार्वजनिक नम्बर छ 9851152777। त्यही भएको कारणले हामीलाई तपाईँलाई प्रश्न सोध्नका लागि पङ्कज विक्रम शाही हामीसँग प्रत्यक्ष भाइबरमा हुनुहुन्छ, उहाँले आफ्ना समस्याहरू राख्नुभएको छ। यो समस्याको समाधानका निमित्त तपाईँसँग केही प्रश्नहरू थियो। टेलिफोन उठाइरहनु भएको छैन, ठिकै छ, टेलिफोन उठाउनु भएको छैन, तर हामी छोड्दैनौँ, तपाईँलाई सोधेरै छाड्छौँ, तपाईँसँग उत्तर लिएरै छाड्छौँ। शाब्दिक उत्तर दिन चाहनु भएन भने ठिकै छ, हामी तपाईँलाई तपाईँका कर्मबाट कामबाट उत्तर खोज्छौँ। ल पङ्कजजी,
हजुर सर, हजुर हजुर
ल अब हामीले स्वास्थ्य मन्त्रीलाई टेलिफोन लगायौँ, उहाँले अब कुरा गर्न चाहनु भएन, एबी न्युज खबर टेलिभिजनबाट भनेपछि टेलिफोन काटिदिनु भयो। तपाईँका कुरामा हामी थप रिपोर्टिङ गर्नेछौँ।
हजुर सर,
तपाईँको यो होटलको मात्रै, केसकार्ड होटलको मात्रै समस्या होइन होला, थुप्रै ठाउँका यस्ता समस्या छन्। ती समस्या समाधान गर्न नसक्ने, उत्तरदायित्व लिएर बसेका गर्न नसक्नेहरूको पनि समस्या होलान्, उहाँहरूको पनि यतिखेर समस्या बुझिदिउँ है।
हजुर सर,
र तपाईँहरू अब त्यहाँ सुरक्षित रहनुहोस्, सजग रहनुहोस्।
हजुर
र तपाईँहरूमाथि जुन छिछि दूर दूरको व्यवहार भएको छ, सामाजिक लाञ्छनाको व्यवहार भएको छ, त्यसो गर्नु हुँदैन। हामी स्पष्ट रूपमा भनिरहेका छौँ, यतिखेर मानवता बचाउनुपर्छ, एकाअर्काको दाजुभाइ दिदीबहिनीलाई साथ साथ सहयोग दिनुपर्छ। पङ्कजजी, तपाईँको हामी भावना बुझ्दछौँ, तपाईँमाथि परेको चोट र तपाईँ जस्तै विदेशबाट आएर अहिले क्वारेन्टिनमा बसिरहनुभएका सबै तमाम दिदीभाइ दाजुबहिनी सबैलाई हामी हाम्रो तर्फबाट हामी क्षमा चाहन्छौँ। तपाईँहरूमाथि भएको दुर्व्यवहारप्रति यो समाजले क्षमा माग्छ। जसले बुझेन त्यसले दुर्व्यवहार गर्यो, जसले बुझ्दछन् उसले मानवता देखाउँछन्। त्यसकारण तपाईँहरूले यही किसिमबाट बुझिदिनु होला। जसको जस्तो स्तर छ त्यही खालको व्यवहार देखायो, तपाईँहरूलाई छुछु छिछि दूर दूर गरेको भए त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनभने तपाईँहरूको भावना हामी बुझ्दछौँ, तपाईँहरूको भावना, तपाईँहरूको अहिले संवेदना हामी बुझेका छौँ। तपाईँ त्यहाँभित्र बस्नुभएको छ, तर तपाईँहरूलाई कसैले भुलेको छैन। तपाईँहरूको दोष होइन, कोरोना हुनुमा अथवा नहुनुमा कसैको दोष र कसैको केही होइन। यसका लागि तपाईँहरूले नठान्नुहोला, हामी एक्लै छौँ, नठान्नुहोला। पङ्कजजी, सारा नेपाली तपाईँहरूको साथमा हुनुहुन्छ र हामी स्वास्थ्य मन्त्रीसँग, स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग तपाईँका प्रश्नका जवाब खोज्नेछौँ।
हजुर सर,
यसबारेमा क्वारेन्टिनको हामी चिरफार गर्नेछौँ अहिलेको अवस्थाको बारेमा। पङ्कजजी, चिन्ता नगर्नुहोला, तपाईँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त।
हुन्छ, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। लाजिमपाटको केसगार्ड होटलमा अहिले पङ्कज विक्रम शाही सहित 16 जना नेपालीहरू सिङ्गापुरबाट फर्कनु भएको थियो र उहाँहरू अहिले क्वारेन्टिनमा हुनुहुन्छ। तर त्यहाँ क्वारेन्टिनको अवस्थाको बारेमा, त्यहाँको अब व्यवस्थापनको बारेमा, कसले जिम्मा लिने, PCR टेस्टको कुराहरू सबै विषयमा उहाँले कुराकानी गर्नुभयो, राख्नुभयो। र अब यसकै बारेमा तुरुन्त के रहेछ त, यसको बारेमा के व्यवस्था छ भनेर हामीले स्वास्थ्य मन्त्रीसँग बुझ्ने प्रयास गऱ्यौँ। स्वास्थ्य मन्त्री माननीय भानुभक्त ढकालजीले हाम्रो टेलिफोन त उठाउनुभयो, तर एबी न्युज खबर टेलिभिजनबाट भनेपछि उहाँले थपक्क फोन राखिदिनु भयो र त्यस पछाडि फोन उठाउन छाड्नुभयो। हामी भनिरहेका छौँ स्वास्थ्य मन्त्रीजी, तपाईँ एउटा व्यक्ति मात्रै भएको भए यतिखेर तपाईँलाई हामी डिस्टर्ब गर्दैनथ्यौँ, तर तपाईँलाई प्रश्न नसोधी भएको छैन। हिजो पनि भ्रष्टाचार काण्डका कुराहरू बाहिर आइसकेपछि स्वास्थ्य सामग्री खरिदमा भएका घोटालाका विषय बाहिर आइसकेपछि हामीले तपाईँसँग प्रश्न गर्ने प्रयास गरेका थियौँ, तपाईँले टेलिफोन उठाउनु भएन, आज पनि उठाइरहनु भएको छैन। तपाईँ जनताप्रति उत्तरदायी हुनुपर्छ, तपाईँ जनताप्रति जवाफदेही हुनुपर्छ। उत्तरदायी भएको भए जवाफ दिनै पर्दैन थियो, उत्तरदायित्व आफै जवाफ हो, तपाईँको कामले नै जवाफ दिइरहेको हुन्थ्यो। अनि उत्तरदायित्व वहन पनि भएन भनेर कुरा आइसकेपछि अनि जवाफ पनि नदिने। अब हामीले तपाईँसँग खोज्ने के? उत्तरदायित्व खोज्यौँ दिनु भएन, जवाफदेहिता खोज्यौँ दिनु भएन, अब तपाईँसँग हामीले खोज्ने के हो? जनताले के खोज्ने हो? जनताले मूल्याङ्कन गरिरहेका छन्। यतिखेर तपाईँहरूका प्रत्येक क्रियाकलापको हिसाब किताब गरेर राख्नुभएको छ जनताले। चुनावको बेलामा देखाउलान्, त्यो फरक कुरा हो, लोकतन्त्रमा हुने यही हो। तर अहिले नै तपाईँ राम्रोसँग प्रभावकारी ढङ्गबाट काम नगरिरहेको अवस्था अहिले आइरहेको छ। भ्रष्टाचारका काण्डहरू भनेर आइरहेका छन्। यी विषय के हुन्? राख्नुहोस् आफ्ना कुरा, झुट हो भनेर प्रमाणित गरिदिनुहोस्। हाम्रो त अपेक्षा त्यही नै हो। अहिले जुन लागिरहेको छ आरोप तपाईँमाथि भ्रष्टाचार, तपाईँले जसरी कर्मचारीलाई दबाब दिएर चाहिँ कुनै अमुक कम्पनीलाई स्वास्थ्य सामग्री खरिदको ठेक्का दिलाउनु भयो भन्ने कुरो बाहिर आइरहेको छ। यो कुरा झुट भएको हामी सुन्न चाहिरहेका छौँ, यो कुरा झुट भएको हामी जान्न चाहिरहेका छौँ। त्यो तथ्यसहित भनिदिनुहोस् न स्वास्थ्य मन्त्रीज्यू। अहिले हाम्रा दर्शकहरू तपाईँले राम्रै राम्रै काम गरेको, तपाईँको प्रशंसै प्रशंसा प्रशंसै प्रशंसा भएको सुन्न र हेर्न लालायित छन्। हामी पनि तपाईँको प्रशंसा गर्न लालायित छौँ, तर यी कारणले गर्दाखेरि प्रश्न सोध्न बाध्य भएका हौँ। यो कुरा उठाउन मन पनि थिएन, पटक्कै मन थिएन यो कुरा उठाउन, तर हामी बाध्य भएका छौँ यो कुरा उठाउन।